समयदेखि कार्यरत रही चिकित्सा शिक्षा क्षेत्रमा समेत उल्लेखनीय यहाँको विशेष योगदान रहेको छ। यहाँको गौरवमय जीवनको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्यको लागि हार्दिक शुभकामना। आयोजक नेपाल बालकुमारी क्योकुसिन कराते सङ्घ, 2082 फागुन 1 र 2 गते, मंगल बजार, ललितपुर। चिरीबाबु महर्जन, नगर प्रमुख, ललितपुर महानगरपालिका। श्याम महर्जन, अध्यक्ष, नेपाल बालकुमारी क्योकुसिन कराते सङ्घ। विकास महर्जन, ब्रान्च चिफ, नेपाल बालकुमारी क्योकुसिन कराते सङ्घ। र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि प्राध्यापक डाक्टर नवेश मान सिंह प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो पनि प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी समापन कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यसै गरी यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि नेपाल बालकुमारी क्योकुसिन कराते सङ्घका संस्थापक अध्यक्ष सुरेन्द्र गुरुलाई अनुरोध गर्दछु र अध्यक्षज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
होस्, धन्यवाद उद्घोषिका बहिनी नम्रता बहिनीलाई। आजको यस समापन कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै हाम्रो यस करातेका वरिष्ठ गुरु रविन्द्र महर्जनज्यू र यस कार्यक्रमका आयोजक टिम र अध्यक्ष श्याम महर्जन, साथै ब्रान्च चिफ विकास महर्जनज्यू र डायसमा उपस्थित सम्पूर्ण महानुभावहरू र हाम्रो यस रामजी गुरुका गुरुआमा, हाम्रा गुरुआमा श्री तारा बज्राचार्यज्यू, आजको यस हाम्रो समापन कार्यक्रममा मलाई दुई शब्द बोल्न दिएकोमा आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रम एकदम उत्कृष्ट र सभ्य र भव्य तरिकाले सम्पन्न भएको छ। र खेल एउटा हाम्रो नारा छ, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने नारालाई मूल आधार मानेर हामीले जुन प्रतियोगिता आयोजना गरेका छौँ, उक्त प्रतियोगिता एकदम सफलतापूर्वक सम्पन्न गरिदिनु भएकोमा आयोजक टिम र हाम्रो निर्णायक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेल हो, खेलमा जित हार भन्ने त पक्कै पनि भइहाल्छ। खेलमा जित्नेहरूको त हौसला आफ्नो ठाउँमा हुन्छ, तर हार्नेहरूले पनि कहिले पनि आफू निराश नहुनुहोला। खेल हो, कहिले हार हुन्छ त कहिले जित हुन्छ। खेलमा हार्यो भन्दैमा तपाईँहरू आफूलाई कमजोर नठान्नुहोला, हारमा नै जित हुन्छ। किनभने सर्वप्रथम जसले हार्छ उसले झन् सिक्ने र त्योभन्दा अझ गुणस्तरीय खेल खेल्ने, अझ सिक्ने मौका अझ पाउँछ जस्तो मलाई लाग्छ। त्यसकारण सम्पूर्ण खेलाडी भाइ बहिनीहरू हो, जित्नेहरूलाई मुरीका मुरी धन्यवाद र बधाई पनि दिन चाहन्छु। र जो हार्नु भएको छ, अरू अब आउने खेलहरूमा अझ आफ्नो उत्कृष्ट प्रदर्शन गरेर जित हासिल गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। तसर्थ समय धेरै नै बितिसकेको छ, अरू कार्यक्रमहरू पनि पक्कै पनि होला। हामी खेलाडी पऱ्यौँ, हामीलाई धेरै बोल्न त आउँदैन। माइक समातेपछि एक दुई शब्द बोल्नुपर्छ भन्ने हामीलाई माइकमा राखिदिएपछि के बोल्नु बोल्नु हुन्छ हामीलाई। तर जति मैले बोलेँ यथार्थ कुरा बोलेको छु। यो नेपाल बालकुमारी क्योकुसिन कराते स्थापना कालदेखि नै आफ्नो